राजेश दाई, राजेश दाई, राजेश दाई, महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनमा आठौँ दिनलाई पुरा गरेको छ र आठौँ दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त? विशेष गरी एक हप्ताको अफिसियल बक्स अफिस कलेक्सन आइसकेको छ। कति आयो, कति करोड कमायो त? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र उनको स्वेटरले आजको दिनसम्म आइपुग्दा 22 दिनमा पाइला टेकेर पनि 22 दिनलाई पुरा गर्यो हैन। 22 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो? यसको पनि 2 हप्ता होइन 3 हप्ताको बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ। ब्लकबस्टर कन्फर्मड भइसकेको छ। कति कलेक्सन गर्यो? अफिसियल बक्स अफिस कलेक्सन आइसकेको छ, कति आयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर के डेरा घर नम्बर 2 यो चलचित्रले चाहिँ कति कमायो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न त म के घर के डेराबाटै गर्न चाहन्छु। पतन भयो होइन के घर के डेरा, प्रश्न पारिदिनुहोस्
अब पतन नै भयो भन्नुपर्छ सर। यो चलचित्रले अलिअलि सो पाएको छ, थोरै तिनै कमाइरहेको छैन। थोरै तिनै कमाउँदा पनि यो चलचित्रले आफ्नो लगानी सुरक्षित गर्न सकेन। यो दुःखको कुरा होइन।
है।
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने त्यही यो 1 करोड हाराहारीको यो चलचित्रले ग्रस कलेक्सन गरेको छ। त्योभन्दा माथि अब अलिअलि जाला है, हल्का फुल्का हल्का फुल्का जाला, त्योभन्दा माथि जान नसक्ने प्रश्न देखिएको छ। अब के गर्ने र? चलचित्र राम्रो हुँदा हुँदै पनि सुपरस्टार नायिकाहरूको जम्बो टोली नै हुँदा पनि बक्स अफिसमा चलचित्रले धमाका मचाउन सकेन। के गर्नु र अब?
जम्बो टोली नै हुँदा पनि
केही जम्बो टोली नै हुँदा पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन।
है के गर्ने, टाउको फोरेर मिल्यो है,
अब के गर्नु? केही गर्न सकिन्छ त? टाउको फोरेर भएन, टाउको फोरेर हुनु त हुन्थ्यो, टाउको फोरेर भएन होइन र?
पसिनै छुट्यो तपाईँको त।
अब यस्तै हो सर, राम राम भन्ने बस्ने, अब के गर्नु त नि होइन र? हो कि र?
है सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा है त। उनको स्वेटरको के छ, मजाको अवस्था छ कि के छ स्थिति, प्रश्न पारिदिनुहोस्।
हे आमा, उनको स्वेटरले होइन यस्तो बबाल बबन्डर मचाएको छ कि, यस्तो बबाल बबन्डर मचाएको छ कि पूर्णबहादुरको सारङ्गीको बेलामा जुन किसिमको एउटा धमाका थियो नि, हलमा पुरै कब्जा गरेर सो पुरै आफूले कब्जा गरेको थियो, अनि बुकिङ पनि त्यस्तै जबरजस्त थियो। जुन अवस्था त्यति बेला आएको थियो नि, लगभग लगभग त्यस्तै नदेखे पनि त्यसको झल्को चाहिँ देखायो यार। आमामामा, आज हेर्नुहोस् त, महाभोजना आएको त यो चलचित्रलाई त पुरा दुईटी हातमा लड्डु भन्छ, लड्डु लड्डु हेर्नु त, आमा सो जति सब कब्जा गरे।
लड्डु राइट। अब के गर्ने लड्डु चाहिँ
अब लड्डु के गर्नु, लड्डु त अब भयङ्कर कमाइरहेछ नि, अनि के गर्नु त होइन र, खानै पर्यो नि होइन र।
खाने?
अब चलचित्रले बबाल नै गरेको छ भन्दा फरक नपर्ला। अब यो चलचित्रको होइन विशेष गरी 3 हप्ताको अफिसियल बक्स अफिस कलेक्सन निर्माण टिमले सार्वजनिक गरिसकेका छन्। निर्माण टिमका अनुसार यो चलचित्रले 3 हप्तामा 10 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएको छ। रफ्तार यहीँ रुक्नेवाला छैन, किन भन्दा काफ्ले दाइ र काफ्लिनी दिदी यानि मगर यानि गुर्सिनी दिदी मिरुना मगर दुईजनाले त आगो बालेका छन् यार। यामा यो फिल्मले त होइन लगभग लगभग गौरवमय 51 दिनको त कुरै छोडिदिनुहोस् के, गौरवमय 100 दिन मनाउँछ, गौरवमय 100 दिन।
सही हो, सही हो भनेपछि 10 करोड 5 लाख ब्लकबस्टर कन्फर्म
ब्लकबस्टर त कन्फर्म हो नि सर, 15 करोडभन्दा माथि कमाउँछ क्या यसले, अझै यत्तिकै रुक्दैन नि त।
है
आज हेर्नुहोस् न यार, बल्ल सो बढे फिल्मको, बल्ल सो बढे के, मतलब अहिलेसम्म त सिर्फ हामीले ट्रेलर हेरेका थियौँ, पिक्चर त अभी बाँकी है मेरे भाइ भन्ने अवस्था देखिएको छ।
है सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा है त। नरसिंह अवतार राजेश हमाल, हाम्रो महानायक राजेश हमालले कस्तो बवाल गरिरहेका छन्। एकचोटि राजेश दाईको डाइलग तपाईँको मुखबाट फेरि मलाई सुन्न मन लाग्छ, एकचोटि हानिदिनुहोस् त
साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ, फलाम।
है।
ल हेर्नुहोस् है, राजेश दाईलाई यहाँ धेरैले कुरा गरेका थिए कि राजेश दाई पतन भयो, राजेश दाईको फिल्म सकिसक्यो, तिमीहरू कति कराएको, जति चिच्याए पनि राजेश हमालको फिल्म नरसिंह अवतारलाई सफल बनाउन सकिन्न। अब चरो माखो भुत्लो केही छैन हलमा आदि इत्यादि कमेन्टहरू आएका थिए कि मलाई पनि डर लाग्यो, साँच्चै के हो यार, राजेश हमालको फिल्म सकिएकै हो कि के हो। बक्स अफिसमा त ठिकठाकै गरिरहेको छ, विशेष गरी अनलाइनमा अलिकति कमजोर देखिए तापनि on the spot ticket selling बवाल नै भइरहेको छ भनेर मैले सोचिरहेको थिएँ कि, तर पनि मान्छेहरूले मलाई हल्का गाली गरिरहेका थिए,
सोचिरहनु भएको थियो तपाईँलाई गाली।
मलाई सहित तपाईँलाई पनि है, फेरि मलाई मात्रै होइन, हामी दुईजनालाई होइन, महानायकको सपोर्ट गर्यो भनेर के, ए बाबा महानायकको सपोर्ट नै गर्न नपाउने रे भने कहाँको नियम हो यस्तो यार, महानायकको सपोर्ट नै गर्न नपाउने रे के,
ए ए ए अँ राजेश दाईको सपोर्ट, राजेश दाईको सपोर्ट गर्नु पर्यो।
अब कसको गर्ने होला त राजेश दाईको नगरेर यार, होइन राजेश दाईको त सपोर्ट गर्न पर्यो नि।
राजेश दाईको फिल्म त लादी भए पनि सपोर्ट गरिन्छ कि,
ए बाबा लाधी भए पनि गरिन्छ, तर यो त बबालै छ होइन र, बबाल फिल्मलाई नि सपोर्ट नगरेर के गर्ने त होइन र, यस्तो फिल्मलाई सपोर्ट गरिन भने त अनि महानायकै होइनन् भन्नु पऱ्यो नि त।
यो फिल्म त बबाल छ।
त्यसो भए त कि त महानायक होइनन् भने उहाँका ठाउँमा कुन चाहिँ महानायक अर्को रहेछ हेर्नु पऱ्यो हामी पनि थुत्तुनु होइन र, कस्ता खालका रहेछन् होइन र। नत्र भने महानायकलाई हामीले बबाल तरिकाले सपोर्ट गरिन्छ, बबाल गरिन्छ होइन। जो चलचित्र नरसिंह अवतारले बबाल नै गरेको रहेछ, बबन डर नै मचाएको रहेछ भनेर अनुमान लगाउन सकिन्छ होइन। पक्का पक्की भयो, प्रमाणित भयो सर, प्रमाणित।
कति कमायो त सर?
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमका अनुसार चाहिँ एक हप्ताको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ, जुन सुनेर तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ है, सातो पुत्लो सातै जान्छ।
है ए बाबा साथै जान्छ है हो र?
कति त ठहरै हुन बेर हुने त बक्स अफिस कलेक्सन सुनेर, किन भन्दा महानायकको फिल्मले 8-10 लाख नि कमाएन भन्ने भनेका छन् नि त कति त।
है भनेपछि मुटु कमजोर हुनेले यो बक्स अफिस कलेक्सन नसुन्नु।
मुटु कमजोर हुने रे बक्स अफिस कलेक्सन सुन्नभन्दा अगाडि हल्का एक गिलास पानी खाएर सुन्नु होला है, नत्र कमजोर मुटुलाई अलिक गाह्रो होला।
सही हो।
किन भन्दा मैले महानायकका फ्यानहरू धेरै छन् भनिसकेको थिएँ, तर विरोधी पनि रहेछन् है होइन। उहाँलाई महानायक मान्दै नमान्ने मान्छे पनि रहेछन्, भेटियो भेटियो।
है भेटियो।
त्यही भएर चलचित्र नरसिंह अवतारले एक हप्तामा 2 करोड 4 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्र थरथर हल्लाउन सफल भएको छ। थर 2 करोड 4 लाख एक हप्तामा,
कति कति अरे, कति अरे, कति हप्तामा? आमामा 2 करोड,
2 करोड 4 लाख, 2 करोड 4 लाख। के सुन्नुभयो नि तपाईँले?
दुई खोका, दुई खोका।
ए बाबा खोका सोका म बुझ्दिनँ, हेर्नु त्यो हिन्दी हो खोका भनेको होइन, खोका भन्दाखेरि खोक्नी भनिएला फेरि होइन र, लफडा हुन्छ नि त। त्यही भएर करोड भनेपछि बुझिहालिन्छ हामीले, के आन खोका सोका भन्नु पऱ्यो होइन र, हो कि नि त?
हो सही हो, सही हो
2 करोड 4 लाख, 2 करोड 4 लाख के सर?
है। है मान्छे फिल्म त के सफल हुने सङ्केत देखायो त,
हो अब कसले भन्नु असफल हुँदैछ भनेर, अब 100% सफल हुन्छ। अर्को हप्तासम्म उस्तै परे लगभग हान्न सक्छ 3 करोड जति, 3-4 करोड हान्छ, उस्तै परे अब 10-15 दिनमा सफल हुन्छ फिल्म, लगभग सङ्केत देखियो है।
3-4 करोड भन्न सकिन्छ।
अब भोलि शनिबारको दिन छ, फिल्मले कतिको धमाका मचाउँछ, कतिको बबन्डर आगो आँधी तुफान धमाका पटाका गर्छ, त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। जस अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने फिल्मले बबाल नै गरेको रहेछ र आजको दिनमा पनि लगभग 10 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। आजको दिनको एडभान्स बुकिङ त्यति बबाल त थिएन, आज शुक्रबारको दिन थियो होइन, त्यति बबाल नभएपछि
तर अन the स्पोट बवाल हुँदो रहेछ क्या सर।
मैले तपाईँलाई भनिहालेँ नि सर, महानायकका फ्यानहरू सबै 90 दशकका छन् के, 90 दशकका फ्यानहरूले भनेको तपाईँको हलमा गएर टिकट डाइरेक्ट होइन, खाली भए पनि आ गर्दै यस्तै गएर होइन डाइरेक्ट टिकट काट्छन् कि होइन। कस्तो भन्दा महानायकले एक प्रकारको जोस दिन्छन् कि मान्छेलाई होइन, त्यस्तो हो कि, बुझ्नुभयो नि, त्यस्तो हुन्छ, बुझ्नुभयो नि।
ए ए अँ त्यस्तो। ए
महानायकको फिल्म एक जमानाको याद आउँछ नि त, महानायकको फिल्म जाँदाखेरि त आजभन्दा 15-20 वर्ष अगाडिको याद आउँछ, त्यति बेला त त्यस्तै थियो चलन, त्यही भएर त्यस्तै त्यस्तै गर्न मन लाग्छ कि होइन।
ए
भनेपछि महानायकको फिल्मले on the spot ticket selling बबाल गरेको छ होइन, त्यही भएर पनि यो चलचित्रले आजको दिनमा 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र आजको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 14 लाख बराबरको रहेको अनुमान लगाएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आज कुन फिल्मलाई हलमा गएर हेर्नुभयो त, अथवा भोलिको दिन, भोलि शनिबार छ, कुन फिल्म हेरेर शनिबार मनाउँदै हुनुहुन्छ?
अँ
यदि तपाईँहरू महानायकको ठुलो फ्यान हुनुहुन्छ भने एकपटक नरसिंह अवतार हेर्नुहोला र नरसिंह अवतार हेरिसक्नुभयो भने महानायकको हे गरेको डाइलग तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला।
अँ कुन डाइलग अरे?
हे कमेन्ट बक्समा नि हे लेख्नु होला, कमेन्ट बक्समा नि यस्तो हात लडेर हे भनेर हात पनि दिनु होला अनि हे भनेर लेख्नु होला है, बुझ्नुभयो नि।
कमेन्ट बक्समा नि हे लेख्ने। सही हो, सही हो, सही हो।
त्यति गरिसकेपछि ढुक्क हुनुहोस्, महानायकले धमाका मचाउनेछन्। र भिडियो मन पर्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.